तथा व्ययको वार्षिक अनुमान सभामा प्रस्तुत गर्न अनुमति दिन्छु।
पाउँदा मलाई खुसीको अनुभूति भएको छ। आजभन्दा करिब 50 दिन अघिको लागि यो पहिलो अवसर हो। यस घडीमा सर्वप्रथम सङ्घीय गणतन्त्रको स्थापनाका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, पटक पटकको मधेस आन्दोलनको गौरवपूर्ण इतिहासप्रति उच्च सम्मान प्रकट गर्दै नेपालको लोकतान्त्रिक आन्दोलनको क्रममा शहीद हुनुभएका तथा बेपत्ता पार्नुभएका सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु एवं शहीदका परिजन र विभिन्न आन्दोलनको क्रममा अङ्गभङ्ग भई कठिन जीवनयापन गरिरहनुभएका नागरिकहरूलाई श्रद्धापूर्वक नमन गर्दै शासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न यो सरकार आवश्यक संस्थागत र व्यवस्थापकीय प्रबन्ध मिलाउँदै अघि बढिसकेको बेहोरा यस अवसरमा अवगत गराउन चाहन्छु। यो सरकार बनेपछि भारतका महामहिम प्रधानमन्त्रीले नेपाल भारतको क्रममा यस प्रदेशबाट आफ्नो भ्रमण सुरुवात गर्नुभएको कुरा सर्वविदितै छ। महामहिमको उक्त भ्रमणबाट दुई मुलुक बीचको सम्बन्ध अझ गाढा हुने तथा आगामी दिनमा नेपालको विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास सरकारले लिएको छ। नेपाल सरकारको आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्य मार्फत घोषित आयोजना तथा कार्यक्रमहरू सम्पन्न गर्न नेपाल सरकारलाई सफलता मिलोस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु। महोदय, म अब नेपाल राष्ट्र बैंकबाट प्रकाशित प्रदेशगत प्रोफाइलमा आधारित रही यस प्रदेशको आर्थिक, सामाजिक एवं प्रशासनिक अवस्थाको बारेमा संक्षिप्त जानकारी गराउन अनुमति चाहन्छु। प्रशासनिक स्वरूप राज्यको संरचनामा सङ्घ 7वटा प्रदेश र 753वटा स्थानीय तह रहेकोमा यस प्रदेशमा 136वटा स्थानीय तहहरू रहेका छन्, जसमा 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59वटा गाउँपालिका छन्। दिने नागरिकको आय स्तरमा सुधार गरी गरिबी न्यूनीकरण गर्ने, प्रदेशको आर्थिक एवं सामाजिक रूपान्तरणका आधारशिला तयार गर्दै जाने। बजेटका प्राथमिकता। चालु आर्थिक वर्षको बजेटका प्राथमिकता देहाय अनुसार रहेका छन्। सुशासन, भौतिक पूर्वाधार निर्माण तथा सामाजिक विकास, नीतिगत, कानुनी एवं संरचनागत प्रबन्ध, सार्वजनिक सेवा प्रवाहमा सुधार र सार्वजनिक खर्चमा वित्तीय अनुशासन र पारदर्शिता, बालबालिकाको हित संरक्षण एवं महिला सशक्तिकरण तथा क्षमता विकास, उद्यमशीलताको विकास र रोजगारीको सृजना, प्रदेशको मौलिकता, ऐतिहासिक तथा सांस्कृतिक धरोहरहरूको संरक्षण र प्रवर्धन, सरसफाई एवं वातावरणीय स्वच्छता अभिवृद्धि, सङ्घ र स्थानीय तहसँग सौहार्दपूर्ण सम्बन्धको विकास तथा सहकारिता। संविधान बमोजिम यस प्रदेशले सङ्घ र स्थानीय तह बीचको सम्बन्धलाई अघि बढाइनेछ। व्यवस्था बमोजिम यस प्रदेशका 136 स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान र राजस्व बाँडफाँडको रकम उपलब्ध गराएको छु। यसका लागि रु 40 करोड विनियोजन गरेको छु। प्रत्येक गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकालाई क्रमशः रु 50 लाख, रु 1 करोड, रु 2 करोड र रु 3 करोड सशस्त्र अनुदान उपलब्ध गराउन जम्मा रु 1 अरब 11 करोड 50 लाख बजेट व्यवस्था गरेको छु। अर्थात् प्रदेश सभा निर्वाचित सदस्यको संयोगमा त्यस निर्वाचन क्षेत्रका प्रदेश सभाका सदस्यहरू रहेको समितिबाट स्थानीय तहका प्रमुखहरू समेत समन्वय मा आयोजना छनौट गरी कार्यान्वयन गर्ने गरी प्रत्येक निर्वाचन क्षेत्रका लागि रु 50 लाखका दरले जम्मा रु 32 करोड रकम विनियोजन गरेको छु।